ईसाईको नाउँमा पार्टी खोलेर अगाडि बढ्नु भएको छ भन्ने कुरा मैले सुने। यो भन्दा अप्ठ्यारो र लज्जास्पद कुरा अरू के हुन सक्छ एउटा क्रिस्चियनको निम्ति? के क्रिस्चियन बन्नको निम्ति, मुक्ति प्राप्त गर्नको निम्ति पार्टी खोल्नै जरुरी छ? यस्ता धेरै पार्टीहरू छन् जसले विभिन्न विषयमा आन्दोलन गरे, विरोध गरे, अन्तिममा गएर पार्टी खोले। सिबी गहजराजजी र सम्पूर्ण इसाई सङ्गठनहरूलाई म भन्न चाहन्छु, तपाईँहरू इसाईको नाउँमा, धर्मको नाउँमा पार्टी खोलेर राजनीति गर्ने कोसिस नगर्नुहोस्। अन्तिम विकल्प भनेको पार्टी खोल्ने ठाउँमा पुगेको छ। के क्रिस्चियनको पनि आजको दिनमा त्यही ठाउँमा पुगेको हो त? क्रिस्चियन समुदायले यो बुझ्नु जरुरी छ कि येशू ख्रीष्टले यो संसारमा आएर सम्पूर्ण ख्रीष्टमा विश्वास गर्ने ती विश्वासीहरूलाई यदि तिमीहरूको जीवनमा समस्या आयो, कष्ट आयो, दुःख आयो, कसैले सतायो, हेला गर्यो भने तिमीहरू पार्टी खोलेर राजनीति गर्नु, अनि बल्ल तिमीहरूको मुक्ति हुन्छ, अनि तिमीहरूलाई बल्ल शान्ति हुन्छ भन्ने कुरा के सिकाउनु भएको थियो र? कसको नाउँमा राजनीति गर्ने? के क्रिस्चियनले खोलेको पार्टीमा हिन्दूहरूले भोट दिन्छन्? नास्तिकहरूले भोट दिन्छन्? भएन भनेर आङ्काची शेर्पा, जसलाई तपाईँहरूले बारम्बार पुलपिटमा आमन्त्रित गर्नुहुन्छ, यसमा आङ्काची शेर्पाको कुनै दोष छैन। उहाँ त एउटा राजनीतिक व्यक्ति हो, उहाँ एउटा नेता हुनुहुन्छ। उहाँलाई जसले बोलायो त्यहाँ उहाँ जानुहुन्छ, उहाँले बोलिदिनुहुन्छ। र धेरैजसो चाहिँ आङ्काची शेर्पाज्यूले क्रिस्चियनको हक हितको लागि बोलेको छ, यसमा हामीलाई गर्व छ, उहाँलाई हामीले धन्यवाद दिन्छौँ। तपाईँले भन्नुहुन्छ नि 30 लाख क्रिस्चियनहरू छन्, तर म भन्छु 30 लाख मात्र होइन, 60 लाखको हाराहारीमा क्रिस्चियनहरू छन्, जो तपाईँको नजरमा तपाईँले गणना गर्नुभएको छ, देख्नुभएको छ, तपाईँको महासङ्घमा आएर दर्ता गर्नुभएको जति पनि मण्डली छन् ती मण्डलीलाई मात्रै तपाईँले देख्नुभएको छ 30 लाख। नमस्कार, म प्रचारक दिनेश गुरुङ। आउनुहोस् आजको भिडियोमा सुरु गरौँ। आज म तपाईँहरूको माझमा आवाज सत्यको युट्युब च्यानल मार्फत प्रस्तुत हुन पाएकोमा म साह्रै नै खुसी छु। नेपाल अधिराज्यभरि छरिएर बसेका जति पनि मण्डलीहरू छन्, विश्वासीहरू छन् र तिनीहरूका जल्दो बल्दो समस्याहरू र तिनीहरूका माथि आइपर्ने आपद विपद र हक हितको लागि संरक्षण गर्नको निम्ति, हल गर्नको निम्ति भनेर क्रिस्चियन महासङ्घ संस्था गठन भएको जुन महासङ्घ छ त्यसका प्रमुख अध्यक्ष सिबी गहराजज्यूलाई म प्रश्न गर्न चाहन्छु। क्रिस्चियनहरूको अन्तिम विकल्प, क्रिस्चियन हुनुको अन्तिम विकल्प, इसाईको अन्तिम विकल्प के पार्टी खोल्नु हो? के क्रिस्चियन बन्नको निम्ति, मुक्ति प्राप्त गर्नको निम्ति पार्टी खोल्नै जरुरी छ? याद गर्नुहोस्, नेपालमा यस्ता धेरै पार्टीहरू छन् जसले विभिन्न विषयमा आन्दोलन गरे, विरोध गरे, अन्तिममा गएर पार्टी खोले। क्रिस्चियन पार्टी भनेर योभन्दा अगाडि नै आमूल परिवर्तन मसिहा पार्टी खोलिसकेको छ। खै त्यो पार्टीले के गर्न सकेको छ? यदि तपाईहरूले क्रिस्चियनको समस्याको हल गर्नको लागि पार्टी खोल्नै पर्छ, पार्टी नखोलिकन हामीले हाम्रो हक हितको निम्ति लड्न सक्दैनौँ, बोल्न सक्दैनौँ, हामी पछि पर्छौँ भन्ने यदि सोचेको भए त्यो आमूल परिवर्तन पार्टीलाई भोट किन नदिनु भएको? मेरो प्रश्न छ। आमूल परिवर्तन पार्टी त आज पार्टी खोलेको त धेरै वर्ष भइसक्यो त। भरतमणि गिरी जस्ता त्यहाँ नेताहरू छन् जसले क्रिस्चियनको बारेमा बारम्बार बोलिरहेका छन्। त्यो पार्टी किन अगाडि बढ्न सकेन? किन क्रिस्चियनहरूले त्यसलाई भोट दिन सकेन? त्यो पार्टीलाई दिनुपर्ने होइन? अब यो एउटा कुरा ख्याल गर्नुहोस्, सिबी गहजराजजी र सम्पूर्ण इसाई सङ्गठनहरूलाई म भन्न चाहन्छु, तपाईहरू इसाईको नाउँमा, धर्मको नाउँमा पार्टी खोलेर राजनीति गर्ने कोसिस नगर्नुहोस्। किनभने हामीले देखेका छौँ जसले धर्मको नाउँमा पार्टी खोलेर राजनीति गरेका छन् तिनीहरूको हालत आज विभिन्न शीर्षकमा आन्दोलन गरेर अन्तिम विकल्प भनेको पार्टी खोल्ने ठाउँमा पुगेको छ। के क्रिस्चियनको पनि आजको दिनमा त्यही ठाउँमा पुगेको हो त? जसरी राप्रपाले हिन्दू धर्मको व्याख्या गर्दै राजनीति गरिरहेका छन्, जसरी भ्रष्टाचारको नाउँमा ज्ञानेन्द्र शाहीले विरोध गर्दै पार्टी खोल्ने ठाउँमा पुगिसकेका छन्, राजाको नाउँमा विरोध गर्दै राजा ल्याउनु पर्छ भन्दै फेरि पार्टी खोल्ने ठाउँमा पुगेका छन्। यी सबैको अन्तिम गन्तव्य भनेको पार्टीमै पुगेको छ। सत्ता लिप्साको गन्धमा डुबेका छन्। त्यसकारण क्रिस्चियन समुदायले यो बुझ्नु जरुरी छ कि येशू ख्रीष्टले यो संसारमा आएर सम्पूर्ण ख्रीष्टमा विश्वास गर्ने ती विश्वासीहरूलाई यदि तिमीहरूको जीवनमा समस्या आयो, कष्ट आयो, दुःख आयो, कसैले सतायो, हेला गर्यो भने तिमीहरू पार्टी खोलेर राजनीति गर्नु, अनि बल्ल तिमीहरूको मुक्ति हुन्छ, अनि तिमीहरूलाई बल्ल शान्ति हुन्छ भन्ने कुरा के सिकाउनु भएको थियो र? क्रिस्चियन समुदायले पनि कसको नाउँमा राजनीति गर्ने? के क्रिस्चियनले खोलेको पार्टीमा हिन्दूहरूले भोट दिन्छन्? नास्तिकहरूले भोट दिन्छन्? स्वयं क्रिस्चियनले भोट दिइरहेका छैनन्। किन? किनकि त्यो गन्तव्य होइन। हो, क्रिस्चियन समुदाय बीचमा क्रिस्चियनहरूको धेरै समस्याहरू छन्। नेपालमा धेरै समस्या छन्, चिहानको समस्या छन्, मण्डली भवनको समस्या छन्, विश्वासीहरूको हक हितको लागि जति पनि राज्यले गर्नुपर्ने सुविधा कुराहरू छन् ती पाइरहेका छैनन्, प्रचार प्रसार गर्न पाएका छैनन्, खुलेआम प्रचार गरेर हिँड्ने अवस्था छैन, राज्यले बन्दित बनाएको छ र सँगसँगै अन्य धेरै सङ्घ सङ्गठनहरू क्रिस्चियनको पछाडि बदनाम गर्नको लागि लागि परेका छन्, क्रिस्चियनको विरोध गरेका छन्। यी सबै समस्याहरू छन् र यो समस्यालाई समाधान गर्नको निम्ति कोही एकजना व्यक्ति व्यक्तिगत रूपमा यत्रा विधि पार्टीहरू छ त, के ती पार्टीहरूमा समावेश हुन गयो हुन्न? व्यक्तिगत सिङ्गो समुदायलाई नै सिङ्गो क्रिस्चियन सङ्गठन बनाएर पार्टी खोल्नु के आवश्यक छ? यत्र विधि पार्टी हुँदाहुँदै के क्रिस्चियनको हक हितको लागि ती सम्पूर्ण पार्टीहरूले बोलेका छैनन्? माओवादीले बोलेका छन्, काङ्ग्रेसले बोलेका छन्, एमाले बोलेका छन्, जसपाले बोलेका छन्, बाबुराम भट्टराईले बारम्बार बोलिरहेकै छन् क्रिस्चियनको हक हितको लागि। भएन भनेर आङ्काची शेर्पा, जसलाई तपाईँहरूले बारम्बार पुलपिटमा आमन्त्रित गर्नुहुन्छ, यसमा आङ्काची शेर्पाको कुनै दोष छैन। उहाँ त एउटा राजनीतिक व्यक्ति हो, उहाँ एउटा नेता हुनुहुन्छ। उहाँलाई जसले बोलायो त्यहाँ उहाँ जानुहुन्छ, उहाँले बोलिदिनुहुन्छ। र धेरैजसो चाहिँ आङ्काची शेर्पाज्यूले क्रिस्चियनको हक हितको लागि बोलेको छ, यसमा हामीलाई गर्व छ। उहाँ क्रिस्चियनहरूको हक हितको लागि लागि पर्नुभएको छ, उहाँलाई दिनुहोस् भोट। तपाईँ एउटा क्रिस्चियनहरूको नेतृत्व गर्ने, सम्पूर्ण समस्या, क्रिस्चियनको सम्पूर्ण समस्या हल गर्ने भनेर एउटा ठुलो महासङ्घ जस्तो पदमा, एउटा अध्यक्ष पदमा बसेर तपाईँले पार्टी खोल्नु मिल्छ? यो सरासर गलत हो। तपाईँले पार्टी खोल्नु मिल्दैन। तपाईँ बरु व्यक्तिगत जानुहोस्, कुनै एउटा पार्टीमा तपाईँ सदस्यता लिनुहोस्, त्यो सही हुन्छ। त्यहाँ गएर बरु बोल्नुहोस्। तर क्रिस्चियन पार्टी भन्ने कुरा आजसम्म मैले सुनेको छैन। शास्त्रमा काहीँ पनि क्रिस्चियन पार्टी खोलेको मैले देख्दिनँ, बुझ्नुभयो नि? त्यसकारण म आग्रह गर्दछु सिबी गजराजज्यू र अन्य सङ्गठनहरू जो इसाईका सङ्गठनहरू बनेका छन्, म तपाईँहरूलाई बरु सल्लाह दिन चाहन्छु। नेपाल अधिराज्यभरि तपाईँले भन्नुहुन्छ नि 30 लाख क्रिस्चियनहरू छन्, तर म भन्छु 30 लाख मात्र होइन, 60 लाखको हाराहारीमा क्रिस्चियनहरू छन्, जो तपाईँको नजरमा तपाईँले गणना गर्नुभएको छ, देख्नुभएको छ, तपाईँको महासङ्घमा आएर दर्ता गर्नुभएको जति पनि मण्डली छन् ती मण्डलीलाई मात्रै तपाईँले देख्नुभएको छ 30 लाख। अन्य यस्ता धेरै मण्डलीहरू छन्, अन्य यस्ता धेरै विश्वासीहरू छन् जो तपाईँको महासङ्घमा आएर दर्ता गरेका छैनन्, तपाईँलाई भेटेका छैनन्। बाइबलीय एकतामा, शास्त्रीय एकतामा सबैलाई एकमुष्ट बाँधेर एउटै सिद्धान्त, एउटै ईश्वर, एउटै विश्वास र एउटै परमेश्वरको चाहिँ चेला, विश्वासी, सन्तगण, प्रजा तपाईँले बनाउने जिम्मा पाएको व्यक्ति तपाईँले त्यहाँ त केही गर्न सक्नु भएको छैन। खै एकतामा ल्याउनु भएको, खै आजसम्म उनीहरूलाई स्थान दिएको? तपाईँलाई अनुरोध गर्दछु, पहिला तपाईँले आफ्नो समुदाय, क्रिस्चियन समुदाय जति पनि छन्, क्रिस्चियन विश्वासी जति पनि मण्डलीहरू छन् जो बाहिर बसेका छन्, तिनीहरूलाई पहिला सङ्गठित गर्ने कोसिस गर्नुहोस् र बाइबली एकतामा, सत्यतामा ल्याउने कोसिस गर्नुहोस् र तपाईँ पनि आउनुहोस् र सबैलाई ल्याउनुहोस्। अनि पार्टी, जो पार्टीले क्रिस्चियनको हक हितको लागि राज्यसँग लड्छ, हामी राज्यसँग लड्ने होइन, क्रिस्चियनले राज्यसँग लड्दैन। हाम्रो भौतिक हाम्रो लडाइँ होइन। बाइबलले हामीलाई भन्छ, शास्त्रले हामीलाई भन्छ, हाम्रो लडाइँ भौतिक लडाइँ होइन, हाम्रो लडाइँ त आत्मिक लडाइँ हो। आत्मामा लडाइँ हो हाम्रो, आत्मिक दुष्टाइको विरुद्धको लडाइँ हो हाम्रो। हामी यो संसारमा जबसम्म रहन्छौँ दुःख, कष्ट, पीडा भन्ने कुरा त सधैँ रहिरहन्छ। त्यसलाई हल गर्ने तरिका हामीलाई शास्त्रले दिएको छ।
यदि तपाईँको जीवनमा कुनै कष्ट आउँछ, समस्या आउँछ, परीक्षा आउँछ, कसैले दबाउँछ, कसैले तपाईँलाई हेप्छ चेप्छ भने त्यसबाट निस्कने, त्यसबाट तपाईँ जोगिने तरिका तपाईँलाई शास्त्रले दिएको छ। त्यो तरिका अपनाउनुहोस्, तपाईँ सुरक्षित छ। तर सिङ्गो क्रिस्चियन पार्टी भनेर तपाईँले पार्टी चाहिँ नखोल्नुहोस्, मेरो बिन्ती छ। बरु तपाईँलाई राजनीति गर्नु नै यदि इच्छा छ भने तपाईँ कुनै पार्टीमा जानुहोस्। आमूल परिवर्तन पार्टी छँदैछ, आङ्काजी शेर्पाज्यूको पार्टीमा तपाईँ जाँदा पनि भयो, कुनै एउटा पार्टीमा जानुहोस्, माओवादीमा जानुहोस्। ती सबै पार्टीले क्रिस्चियनको बारेमा बोलेकै छ, तर क्रिस्चियनको नाउँमा पार्टी खोल्नु चाहिँ गलत हो। पार्टी राजनीति गर्नु गलत होइन, तर राजनीतिको नाउँमा भ्रष्टाचार गर्नु गलत हो। व्यक्तिगत स्वतन्त्रता छ, व्यक्तिगत स्वतन्त्रता सबैलाई प्रदान गरिएको छ। त्यो स्वतन्त्रताको खातिर तपाईँले आफूलाई र आफू सँगसँगै भएका पछाडि परमेश्वरको विश्वास गर्ने ती सोझा साझा जनतालाई टुक्र्याउने, भड्काउने, भ्रममा पार्ने काम चाहिँ नगर्नुहोस्। मेरो बिन्ती यही छ। यो भिडियो मार्फत सम्पूर्णलाई म अनुरोध गर्दछु, सचेत रहनुहोस् र सबैजनाले ध्यान दिनुहोस्। धन्यवाद सबैलाई, अभिवादन।